ल तपाईँहरू अहिले
ल बा, हाम्रो कलाकार बा हुनुहुन्छ।
को काभ्रेको मनन देवपुरको मेरो साथी हुनुहुन्थ्यो।
म काभ्रेको, म काभ्रेको।
मनन देवपुर भन्ने मदर गुणारी भन्ने चाहिँ होइन, त्यहीँ हो नि मदर गुणारीको जाने कमाल सिंह लामा भन्ने त्यो जनमर्दाका थिए मोरे।
हजुर हजुर हजुर।
मनन देवपुरका चाहिँ तेजप्रसाद ढकाल भन्ने मेरो साथी हुन्। म दार्चुला बस्दा बसेँ, दार्चुला बस्दा नि बसेँ। ऊ लेखापाल थिए, म सुपरभाइजर।
हजुर, त्यो बेला लेखेको गीत।
त्यो बेला लेखेको होइन, आफै रचना गर्ने। र 10 मिनट टाइम दिनु नकाट्नु है बिचार।
हस्, हस्।
म जे हो त्यही भन्छु, सम्बोधन पनि गर्छु। नमस्ते नमस्ते, म पोखरा 22 पुम्दी भुम्दी सिमलटारी फुर्सेवाला निवासी लेखनाथ बरालको जेठो छोरा। स्वभावले म सङ्घर्षशील, गरी खान पाउनु पऱ्यो, मेहनतमा भर पर्ने मान्छे, अन्याय अत्याचारका विरुद्ध लड्ने र सङ्घर्षशील स्वभाव भएको मानिस, तर पीडित, द्वन्द्व पीडित। 10 वर्ष 16 वर्ष सरकारी जागिर गर्दाखेरि जाजरकोटबाट प्रहरी दमनको कारण नोकरी छोड्न बाध्य भएँ। मेरो सन्तान भयो भने अपाङ्ग छन् र त्यहाँबाट आएर पोखरा आएँ। पोखरा आएपछि परिवार बिछोड भयो। 10 वर्ष बाख्रा पालेँ र मलाई यो पोखरामा नोकरी लगाउने मेरो पूजनीय अङ्कल दण्डपाणी बराल सिडिओ हुनुहुन्छ, उहाँप्रति शिर रुङ्गाई ढोग व्यक्त गर्न चाहन्छु। मलाई यो ठाउँसम्म ल्याउन सफल बनाइदिनु भयो र 9 वर्ष लगातार फोन गर्दाखेरि दोहोरी जम्काभेटी कार्यक्रममा उत्कृष्ट बनाइदिनु हुने स्वर सम्राटै भन्न चाहन्छु उहाँलाई। कृष्ण सुवेदी सर हुनुहुन्छ, उहाँ पाल्पाको हो र उहाँले 78 सालका भदौका 22 गते उत्कृष्ट गराइदिनु भयो। उत्कृष्ट गराउने भनेको केही न केही जानेको भन्ने प्रमाणित भएको नाताले म ठुलो कलाकार होइन, त्यो जे पाए त्यही बोल्ने होइन, म ठुलो कलाकार होइन, म पीडित हुँ। पीडितले आफै सङ्घर्ष गर्न सक्छ, आफै रचना गर्न सक्छ, आफै गाउन पनि सक्छ, तर मैले ठाउँ पाइनँ। कृष्ण कणेल जस्तै चर्चित हुने इच्छा छ, कृष्ण कणेल जस्तै चर्चित हुने इच्छा छ। म आर्थिक स्थिति कमजोर भएको मान्छे, युट्युब फेसबुक दुनियाँ बनाउन मैले जान्दिनँ। एल्बम बनाऊँ भने 1 लाख रुपियाँ लाग्छ, कहाँ खोजु, यहाँ 15,000 भाडा तिर्नुपर्छ, भाडामा बसिया छ, मेरो घर यहाँ होइन। भाडा तिर्न सकिन्जेल यहाँ बस्ने, भाडा तिर्न नसके उही फुर्सेकोला जाने हो, अरू उपाय मेरो छैन। र त्यतिखेर उत्कृष्ट बनाइदिने सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अन्नपूर्ण एफएम 93.4 गैरापाटनमा पोखरामा छ र त्यतिखेर उत्कृष्ट भएको भाका थियो डुम्रे भन्सार मायामा भुलेको रहेछ संसार भन्ने भाकामा फर्स्ट बनाइदिनु भएको सरलाई चाहिँ हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। र म सुरुवात गर्छु। राम्रो नराम्रो कस्तो छ हजुरहरूले युट्युबमा फेसबुकमा सबै ठाउँ हाल्ने भएपछि तपाईँहरू साक्षात हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ। हाम्रो यहाँ विविध ठाउँको बर्दियाको सर पनि है, काठमाडौँको सर पनि है, काभ्रेको सर पनि है, कहाँ कहाँको हुनुहुन्छ शिक्षाविदहरू आउनुभएको छ। उहाँहरूको अनुरोधमा दुई चार शब्द गाउने अनुमति चाहन्छु।
हजुर।
गल्ती भए चाहिँ क्षमा दिनु होला, सुधार्ने मौका पाइन्छ, गल्ती मान्छेकै हुन्छ। म सुरुवात गर्छु, सुनिदिनु होला, कमेन्ट सेयर गर्नु होला। डुम्रे भन्सार मायामा भुलेको रहेछ संसार, रहर थियो मायामा रमाउन पर्यो मलाई, पुरपुरो समाउन डुम्रे भन्सार मायामा भुलेको रहेछ संसार, दबाउँछन् धनीले केही गर्दैन, ठगेको मनीले डुम्रे भन्सार मायामा भुलेको रहेछ संसार, जहाँ गए नि मेरै छन् कुरा कति रहेछन्, जोरी र सतुर डुम्रे भन्सार मायामा भुलेको रहेछ संसार, बिहा गरे सन्तान भएनन् भए पनि खासै काम लाएनन् डुम्रे भन्सार मायामा भुलेको रहेछ संसार। जागिर गरे पेन्सन नै भएन, जिउने मेरो आधार नै रहेन डुम्रे भन्सार। मायामा भुलेको रहेछ संसार। सम्पत्तिमा सबैको हाय हाय, विपत्तिमा कोही पाइन दाजुभाइ डुम्रे भन्सार। मायामा भुलेको रहेछ संसार। हाम्रो बाबुहरू देखाने बित्तिकै मलाई लाग्यो भगवान जतिकै डुम्रे भन्सार। मायामा भुलेको रहेछ संसार। हाम्रो बाबुहरू जुटियो जुट्न त यो सम्बन्ध हुँदैन टुट्न त डुम्रे भन्सार। मायामा भुलेको रहेछ संसार। फुर्से खोला बढेर वारको पार हाम्रो सरलाई दसौँले नमस्कार डुम्रे भन्सार। मायामा भुलेको रहेछ संसार। हाम्रो सरको छातीमा।